प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ। आजको वचनको शीर्षक रहेको छ धैर्य र दया पवित्र आत्माको फल हो। याकूब 1:3 र 4। किनकि तिमीहरू जान्दछौ तिमीहरूका विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। धैर्यलाई त्यसको पुरा काम गर्न देऊ, ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हौ। अर्को एफिसी 4:32 पनि यसरी हामी पाउँदछौँ, जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो त्यसरी नै एउटाले अर्कालाई क्षमा गरेर तिमीहरू एकअर्काप्रति कोमल मनका र दयालु हौ। धैर्य भनेको सरल हिसाबले बुझ्ने हो भने पर्खनु हो, तर पर्खनु भन्नाले केही समय पर्खनु मात्रै होइन। पर्खाइको परिणाम प्राप्त नहुन्जेल परमेश्वरमाथि भरोसा गरेर पर्खनु हो। यो पर्खाइ केही राम्रो कुराको प्राप्तिको लागि मात्रै होइन। यो त याकूबको भनाइ अनुसार विभिन्न किसिमको आपद, विपद, दुःख र कष्टको बीचमा पनि धैर्य गर्नु नै धैर्य हो। भने दया भनेको सहायताको खाँचोमा रहेकोलाई निस्वार्थ सहायता गर्नु र सेवा पुर्याउनु हो। धैर्य र दया परमेश्वरको चरित्रको विशेषता हुन्। यो विशेषता अर्थात् गुण विश्वासीहरूमा परमेश्वरले देख्न चाहनुहुन्छ। पवित्र आत्माको भरिपूरी प्राप्त भएको परमेश्वरको जनहरूमा यो गुण हुन्छ, किनकि यो पवित्र आत्माको फल हो। बाइबलमा अब्राहमलाई धैर्य गर्ने व्यक्तिको उदाहरणको रूपमा लिन सकिन्छ। परमेश्वरले अब्राहमलाई 75 वर्षको हुँदा तेरो सन्तान हुनेछ भनेर भन्नुभयो, तर अब्राहम 99 वर्ष हुँदासम्म पनि सन्तान भएन। तर पनि अब्राहमले परमेश्वरका प्रतिज्ञामा भरोसा गरेर धैर्य गरी नै रहे र 100 वर्ष उमेर हुँदा छोरा पाए। परमेश्वरमा भरोसा गरेर धैर्य गर्नेहरू आशिषित भएका छन्। हामीप्रति परमेश्वरले पनि धैर्य गरेर पर्खनु भएको छ। हामीले बारम्बार परमेश्वरलाई त्याग्दा पनि परमेश्वरले हामीलाई त्याग्नु भएको छैन। कोही पनि नाश नहोस् र सत्यको ज्ञानमा आओस् भन्ने चाहिँ आशा परमेश्वरले राख्नु भएको छ। 1 तिमोथी 2:4 मा हामी यो पाउँछौँ। त्यसैले हामी एक अर्काप्रति दयालु पनि हुनुपर्छ। जब हामी अरूप्रति दयालु हुन्छौँ, हामीले परमेश्वरबाट दया पाउनेछौँ। मत्ती 5:7 येशूले भन्नुभयो, धन्य दयावन्तहरू, किनभने तिनीहरूले दया पाउनेछौ। प्रिय श्रोताहरू, जीवनमा धैर्य र दया भएन भने जीवन अस्थिर हुन्छ। सानोतिनो समस्याहरूले हामीलाई लडाउँछ। त्यसैले हामी एउटा विश्वासी मात्रै होइन, पवित्र आत्मामा भएर जिउने गरौँ अनि पवित्र आत्माको फल हामीमा देखिन्छ। पवित्र आत्मा बिना हामी धैर्य गर्न र दया देखाउन सकिँदैन। परमेश्वरले सबैलाई आशिष दिउन्। धन्यवाद। जय मसीह।